हेलो गाइस, गुड मर्निङ सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु है। आज चाहिँ म जान लागेको काठमाडौँ, प्युठान टु काठमाडौँ है, घरबाट जान लागेको। अनि बाटोमा के के हुन्छ म सब देखाउँछु। आज चाहिँ जान लागेको। जाउँ होइन अब साथै? सब हालेँ मैले, सब हाल्छु मैले। नरुनु कि ऊ खै त हेलमेट खै आउनु कि आउनु?
पस्काउने पस्काउने।
तपाईँको फोटो खिचिदिनु है।
ए फुल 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 थुए फुल ल्याउनुहोस् त एउटा।
यताबाट यता ठेकेर हात
ठिक छ, थुए फुल के थुए फुल एउटा लारान त जेठो जान्छ। थुए फुलको ट्याक्क गरेर ट्याक्क ल रुने जेठा
नरुनु के
के रुने न छोरो होला र छोरा होला।
नरुनु के
ल आज आमा जेठी आमाले कान्छो छोरो काकाको छोरो बालखालाई बिदाई गर्दै हुनुहुन्छ। यस्तो छोराछोरीलाई विदेश पठाउन मन त कहाँ थियो र, सबै आमाको मन त्यस्तै हो। यी मेरा जेठामा हुनुहुन्छ बाउको मन अलि चाम्रो हुनेछ, आमाको मन अलि कमलो हुन्छ। 10 धारा दुध खुवाएको, 9 महिना कोखमा राखेको मेरो भाइ, मेरो जेठोको छोरो यी आज विदेश जानु तर्फ छ। आज नै यहाँबाट छुट्टी, अब काठमाडौँको तयारी हुन्छ, त्यसपछि काठमाडौँमा चाहिँ कहिले हुन्छ टिकट सिकट ल्याएर हिँड्ने होला। हेर्नुहोस् गाइस, यसरी खुट्टामा ढोकिदिनु पर्छ, खुट्टामा ढोकिदिनु पर्छ आमालाई ट्याक्क।
नरुनु, म आइहाल्छु।
जेठी आमा रुने होइन, ट्याक्क। यी विदेश जाँदा दही खुवाएको, यी मलाई टिको लगाइदिने रे जेठी आमाले, मलाई टिको लगाइदिनु लाउनु छ। ल दही खाऊ।
अब त जान लाग्यो, राम्रोसँग बस्नलाई मिलेर। नरुनु के नरुनु, आइहालिन्छ। अब के टेन्सन गर्नु र? नरुनु
अरू ठाउँ जस्तो भएको, दुःख पाउने पद मै छ, दुई भाइ घर जस्तै हुन्छ झन्।
नरुनु के नरुनु के
लाछौँ गाइस, मेरो भाइ जेठ्यामा रुने होइन, हामी म पनि जान लाग्छु है तलसम्म छोड्न।
टेन्सन नगर्नु, नरुनु,
ल बाँकी भिडियोमा हेर्नु होला।
म आइहाल्छु। म चाहिँ घरबाट जान लागिसकेँ। नरुनु है तपाईँ, मलाई फेरि यहाँ रुनु मन लाग्छ फेरि। अब नरुनु यहाँ दिनदिनै कुरो हुन्छ, टेन्सन नलिनु। यत्रो काठमाडौँ गए जस्तो त एक वर्षको आउँथ्यो काठमाडौँ गएर नि। हजुर म फोन गरिहाल्छु, बागजाबाट हिँड्दै फोन गर्छु अहिले।
भिडियो अलि भिडियो कल गरिहाल्छौँ हामीले होइन।
नरुनु तपाईँ, अलि एकैछिनका गरिहाल्छु, टेन्सन नलिनु। केही पऱ्यो भने भनिहाल्छु म। राम्रोसँग बस्नु। हामी चाहिँ जान लाग्यो अघि चाहिँ काठमाडौँ लागि। दाइ हुनुहुन्छ, मैले त चलाउँदैन। अब बिदाबारी भइयो घरबाट पनि, जे होस् अब 2-3 वर्षको लागि जाँदैछु। राम्रोसँग बस्नु है आमा बुवा। ल टेन्सन नलिनु, टेन्सन नलिनु। यत्नै उतापट्टि त हो, काठमाडौँ गए जस्तै हो कि, टेन्सन नलिनु। अहिले यता आइसक्यो दाइले चाहिँ बाइक फर्काउँदै हुनुहुन्छ।
बाइक चोरी यता कुनामा गएछ,
हजुर लगेँ मैले।
आज बाइक चोरी यता कुनामा गएछ।
म चाहिँ गाइस यहाँबाट हिँड्ने बेला देखाउँछु है। हामी चाहिँ घरबाट जान लागिसक्यौँ अब हिँड्नु। अब चाहिँ गाइस घरबाट जान लागिसक्यो। यो मेरो घर। आमा गयो है म, टेन्सन नलिनु, नरुनु। 1-2 वर्ष म आइहाल्छु, नरुनु है। मात्र बोही काकीले त भन्नै भुलेँ त्यहाँ।
के भने होइन र,
म जान लागेँ, बोही काकी भिडियो हेर्नुभयो भने भन्न भुलेँ। म चाहिँ घरबाट हिँडिसकेँ।
हले कहाँ छ हले हले
हजुर हल्दै ए काकी गयो है म, बस्नु, ए कुन्ती फुपै ल बस्नु है, गएँ म त। हजुर एकछिन, हजुर हजुर हुन्छ का फुपै गयो है, बस्नु राम्रोसँग, यसो घरको रेखदेख गरिदिनु ल। हामी चाहिँ गाडी हिँडिसक्यौँ है, अब चाहिँ स्टार्टिङ हुँदैछ। म चाहिँ अब बजार गएर देखाउँछु, बागदुला बजार गएर देखाउँछु, अहिले तल पुलनिर पनि देखाउँछु। सो अहिले चाहिँ तल गएर देखाउँछु ल।
ल भिडियो हान्नुहोस् त एउटा।
काकुलाई भेटिसक्यौँ, प्रवेशपत्र ल्याएर एससीको लागि रेडी हुँदै हुनुहुन्छ है, रेडी टु फाइट है यसरी।
कहाँको भेट्यौँ अब युट्युब च्यानल यता आउनुहोस्, यता यता। हामी के सँगै एउटा यता लिउँ भनेर के।
ल गाइज है,
ल गाइस हामी सँगै छौँ।
हेलो गाइस,
ल काकु केही भनिदिनु न ल, लाइक सेयर सब्सक्राइब भनिदिनु न।
राम्रो
ल एमनी ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन।
सेयर के छ तपाईँको?
सुनिल बोरा the God भन्ने छ।
ओके गाइज
शुभयात्रा छ भतिजलाई भन्ने कोरिया के
कहाँ ल
म जान लागेँ।
ए भिडियो गर्ने माथि भएन है
अब काठमाडौँ
अब के गर्ने, यस्तै त भयो।
एउटा भिडियो हान्नु न त अनि यता एउटा के भयो र?
मेरो एउटा
तपाईँ क्लिप कट गर्नु। ए भुमले त यहीँ आएछ है, यो छोड्न सुद्धा आइसक्यो।
ल ओइ गाइज, यसले चाहिँ मलाई छोड्न आइसक्यो है, मलाई देखेर होला कि भमले।
के कसले गर्ने भिडियो
ओ यसरी भन्नु न, यसरी यसरी छोप्नु कि फोनलाई भलक बनाउने यसरी, अनि यसरी यो हात यसरी छोप्नु, यसरी यसरी यतापट्टि हात छोप्नु, यतापट्टि हात छोप्नु न, अँ त्यसरी छोप्नु यसरी।
भाग बनाउने के होइन यतापट्टि के भन्नु त अनि? ठ्याक्क भिडियो गर्नु न, क्लिक हान्नुहोस् अनि ठ्याक्क ल शुभयात्रा छ मेरो भतिजलाई, अब आज 2-2.5 वर्षपछि भेटिन्छ भने
जे भने तपाईँले काकाको नि भलक छ है, सबले सब्सक्राइब गरिदिनु होला।
भन्ने मलाई।
ल
ल गाइज, के हो भन्ने?
ल गाइज, आज चाहिँ म जान लाग्यो है। यो चाहिँ काकाको फोन हो, सबले काकुलाई सब्सक्राइब चाहिँ गरिदिनु पर्यो, सपोर्ट गर्नु पर्यो, इन्स्टाग्राम टिकटक युट्युब सबमा सपोर्ट गरिदिनु पर्यो है। ल गाइज, ल भयो। हेलो गाइज, म चाहिँ बागदुला बजार आइसकेँ है। बागदुला बजार आइसकेर पनि टक्क बाइक त्यहाँ राखिसकेँ मैले। सो अब मैले भान्जोलाई बोलाएको छु है बागदुला चाहिँ। भान्जो चाहिँ आफ्नो घरबाट आउँदैछन् है मलाई भेट्नको लागि। सो म भान्जो आइसकेपछि देखाउँछु ल पुरा पुडियो। ए गाइज, हामी चाहिँ तल आइसक्यौँ है, यो ओहो पिपलटारी भन्ने ठाउँमा। हो गाउँदेखि तल हो। त्यो पिपलटारीको कसरी भिडियो हेर्नुहुन्छ भने यसो कमेन्ट समेन्ट गरौँ। आज चाहिँ हामी डेन्जर बाटोबाट हालिरहेछौँ है, यताबाट नजिक पर्छ। सो बाटो त डेन्जर छ कि डेन्जर हो। अहिले तपाईँले देखाउनै बाँकी छ है डेन्जर बाटो, डेन्जर बाटो आउँदैछ है। यस्तो छ। रुक्नु रुक्नु रुक्नु
एक दिन हान्नु
रुक्नु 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 है, यो यहीँ हुन्छ। यो उताको पनि जोड्नु हुन्छ, उताको पनि जोड्नु हुन्छ, रुक्नु है। यताको पनि टोल्नु सक्छ, म कोही छोप्छु कि
बाटो
पर्दैन। हिँड्नु हिँड्नु, घाँटी छ कि यस्तो है बाटो चाहिँ। यता पो हिँड्ने हिँड्ने टल्दैन, हिँड्ने हिँड्नु। बाटो पुरा दर्दनाक छ है, ब्रेक लाउँदा पनि चिप्लिन्छ। हिँड्नु हिँड्नु, ए गजब गइहाल्यो ल। ए दा एकछिन एकछिन एकछिन,
गाडी खाटमा
ल हिँड्नु ल हिँड्नु। म चाहिँ यताबाट देखाउँछु गाइस, म चाहिँ अहिले हिँड्दै आउँ। यस्तो है बाटो। त किन आयो है, त घर जा। यसले मैले छोड्न आइरह। सो अब चाहिँ यहाँबाट चाहिँ गइन्छ है फेरि बाइकमा चढेर। यस्तो यहाँ घरै। ए बाजे भाइ नमस्कार मामा, लाग्यो है, बस्नु मामा। यो चाहिँ हाम्रो शङ्कर मामाको घर है। ल शङ्कर, यो तेरो घर हो। ए तेरो घर सब ठिक छ है, कुशल मङ्गल छ। सन्तोषजी दुई पाइला चाहिँ मेन्सन आयो, यसो टक्क भने है। आज चाहिँ पिपलटारीका घर देखाउँदै हिँडेको छु मैले चाहिँ। हामी चाहिँ जाने त्यो पुलबाट हो। त्यो पुलको भलक चाहिँ रेशम मास्टर साहबले हालिसक्नु भएको है। यसो मास्टर साहबलाई पनि यसो मेन्सन गरौँ, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नुपर्छ है। मास्टर साहबलाई पनि सपोर्ट गर्नुपर्छ। उहाँबाट नै सिकेर मैले गराउनु सुरु गरेँ गाइस। सो मास्टर साहबलाई पनि यसो मेन्सन गरौँ,
भन्ने मेरो ठुलो चाहना हो होइन, भन्ने मेरो ठुलो चाहना हो।
कमेन्ट। हजुर भन्नु मेरो ठुलो चाहना, गाउँमा गहुँ पाकिसकेको छ पिपलटारीतिर। ए झरम फेरि झर्नु पऱ्यो, गाउँ पाकेर यस्तो प्यालै भइसक्यो।
म यहाँ है ढोचो भएर दाइले यसरी घुमाउनु लाउन हौ,
यो दाइले चाहिँ यसरी घुमाउँदै हुनुहुन्छ है।
है ढोचो भएर
आज चाहिँ लङ हुन्छ है भिडियो चाहिँ, 25 मिनटभन्दा पनि बढी हुन्छ। सबले फुल भिडियो हेर्नुपर्छ है। मलाई चाहिँ सिन्कीको पानी यहाँ लगाइसक्यो। ओइ खेमे, तेरो सिन्कीले यहाँ मलाई मार्नु मार्यो तेरो तामाले। पक तँसँग काठमाडौँ आइसकेपछि भाडा उठाउँछु पक त्यो उसको सिन्कीको। रुक न, बस्नु है राम्रोसँग। हामी चाहिँ टक्क दाइले सट्ट पार्नुहुन्छ है। त्यो पुल हो, यो पुलको स्पिडमा भिडियो हेर्ने मन छ भने चाहिँ मास्टर साहबकोमा गएर हेर्न सक्नुहुन्छ है। उहाँको चाहिँ हेलमेट माउन्टबाट खिचेको बबाल देखिन्छ। यहाँको दाइले पुरा खिचिसक्नु भएको, यो भिडियो चाहिँ हालिसक्नु पनि भएको। सो मास्टर साहबको डेली भ्लग दाइको सबै डेली पनि हुन्छ है। म फेरि यहाँ झर्नुपर्ने हुन्छ गाइस। अहिले यस्तो अप्ठ्यारो छ कि सट्ट परेर सट्ट गयो भने गयो गयो हुन्छ कि। म चाहिँ अब पुलमा
यहाँ जान लाग्यो बेला लोट्यो नि भयो।
ओइ यता भमले राम्रोसँग जा, यहीँसम्म हो बुझिस्।
ल बाई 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 बाई।
ल गाइज चाहिँ मैले छोड्न आएँ, ऊ माथिबाटै यहाँ आइसक्यो। राम्रोसँग बस है, फेरि भेट्नुपर्छ। त यहाँबाट यता नआइज है। अझ हामी पुलमा हिँड्छौँ है यसरी। उताबाट मैसा भाउजू हो क्या।
मनिषा भाउजू नमस्ते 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 भाउजू।
नमस्कार भाउजू।
ल अब यहाँ झर्नुपर्ने हुन्छ।
पुलमा पनि फेरि झर्नुपर्ने हुन्छ। ट्याक। ल जान लाग्यो भाउजू, बस्नु है राम्रोसँग। ल ल हुन्छ ल। दाइले चाहिँ यहाँ पुलबाट निकाल्दै हुनुहुन्छ। पुरा डेन्जर छ है पुल चाहिँ, हेर्न सक्नुहुन्छ टक्क लाएर। म चाहिँ गाइज अब कुकुर चाहिँ हामी पारी बसिया ऊ देख्न सकिन्छ हामीले। ए राम्रोसँग बस है बमले। म चाहिँ गाइज अब बजार गइसकेपछि देखाउँछु है, मेरो हातमा बन्दैन। ए अब हामी चाहिँ धाइरे बजार आइसक्यौँ। धाइरे बजार भने धाइरेमा आइसक्यौँ है। धाइरेमा चाहिँ ऊ त्यो चाहिँ जिसन दाईको बाइक हो। प्युठानमा जिसन दाईको बाइक नचिन्ने कोही छैन होला सायद।
ल गाइज फाइनल्ली पुल पनि तरियो। अब हामी धाइरेबाट स्टार्ट छ हाम्रो जर्नी बागदुलासम्म। बागदुलादेखि 6 बजे हाम्रो काठमाडौँको यात्रा छ आज। यो जिप पनि आएको छ, यसले पनि मान्छे बोक्छ।
प्युठान टु बुटोल है
बागदुला ल बस ल बागदुला जाने आइसक्यो अरे। अब हामीले यसलाई टर्छौँ। खलासी चलाएको छ यो गाडी चाहिँ, यो गाडी चाहिँ खलासीले
गाइज। अब यहाँको भिडियो यतिसम्मलाई। बजार गइसकेपछि यसो अर्को आउँदै हुनुहुन्छ भान्जु, नमस्ते। के छ
यता खलङ्गातिर जाने क्या,
किन? ल गाइज हामी चाहिँ बागदुला आएर पनि भान्जालाई भेटिसक्यौँ है। के भन्न चाहन्छौ तिम्रो गर्लफ्रेन्डहरूलाई?
त्यही नै।
हामी चाहिँ दाइको ग्यारेजमा आइसक्यौँ। सो यहाँ है मेरो बाइक किन्ने मान्छे ह्यान्डसम हुनुहुन्छ
हामी भर्खर बागदुला आइपुग्यौँ ल रामसित जानलाई।
कोरिया चल्ने काम छैन।
ल कहाँ पुग्न?
एकदम साउ है यहाँको।
ए
टक्क जो पनि बाइक बिग्रियो यहाँ यो कुन ग्यारेज हो?
मिसन अटो वर्क्स
ल
मिस पुलनिर है, पक्की पुलनिर बागदुला टक्कैमा आउने बाइक साइक
ठ्याक्क पुल लिएर भन्नुहोस्।
महेश पाण्डे, महेश पाण्डे।
बिग्रियो नि। हाम्रो मामाको है सब यहाँ टक्क बाइक बनाउने है गाइजहरू। ल गाइज अहिले पछि देखाउँछु बाँकीको भिडियो चाहिँ। बागदुलाको एक नागरिक हुनुहुन्छ, उहाँले चाहिँ 10 रुपियाँ माग्नुहुन्छ, 10 रुपियाँ खोज्नु पर्छ है। लौनुहोस् ल 10 रुपियाँ
त्योहरू मात्रै
अर्कोचोटि आउँदा क्युआर ल्याएर आउनुला, अनि धेरै पाउनुहुन्छ।
हो, त्यही हो त्यही हो।
क्युआर ल्याएर आउने,
मेरो झोला चाहिँ फाटेछ है गाइज, देख्न सकिन्छ यी यस्तै हो।
क्युआर त्यस्तै हो। धेरै सम्पन्न मान्छे
मेरो भान्जा कस्तो ल सिङ्गल केटीहरूले कमेन्ट गरौँ है। कमेन्ट गर्ने हो कि नै?
खाली गाडी लाऊ त्यसको लागि हो कि
कमेन्ट गर्ने हो कि नै?
कमेन्ट गरौँ गर।
सेटिङ हान्ने काम मेरो हो है।
त्यो नवीनको बुवा जापान जाने चिन्नु
अँ हो।
यहाँ कोरिया जाने मान्छे
ए
कोरिया त नवीन जापान छिरेको अहिले पढ्दैछ नवीन कि त भेरी हो।
जानु पऱ्यो नि जापान, कमाउनु परेन।
त्यो मेरो छोरो 6 लाख पठाएको नवीनको बुवा जापान
हजुर हजुर 6 लाख पठाएर किन 10 रुपियाँ माग्नुहुन्छ त?
त्यो के अरे घर कब्जा गरिहाले त्यो 1 रुपियाँ दिनु खाना लाउनु दिने 1 रुपियाँ नदिने मालिक त त्यस्तो पनि अब त्यो 20 लाख रुपियाँ 15-20 लाख रुपियाँ गएर भयो 6 लाख रुपियाँ उड्यो।
अँ हो, सबले कमेन्ट हान्नु पऱ्यो है। ल कस्तो लाग्यो तपाईँहरूलाई मेरो भान्जो?
त्यो अब त्यसलाई मलाई चाहिँ बाउ कुकुर जस्तो मान्छे त्यसलाई खाना गर्ने रुपियाँ नदिने भने खाले
सिङ्गल है, अहिले चाहिँ भर्खर 16 वर्ष भएर 17मा लागेको मान्छे, अनि सिङ्गल, अनि गर्लफ्रेन्ड नभएको, अहिले
अरू
बुवा जापान इङ्ग्लिस
टुवेल्भमा पढ्ने है।
के कम के हो पनि थाहा छ, म्यानेजमेन्ट बोइङ म्यानेजर। कसैलाई बोइङ म्यानेजरको बुढी बन्नु मन छ नि यसो कमेन्ट समेन्ट हान्नुपर्छ है। भान्जासँग चाहिँ भेट भइसक्यो हाम्रो। मेरो फर्स्ट कमेन्ट हान्ने मान्छे चाहिँ ऊ है,
प्यारो मामा।
ल्यारीको नवीन बुवा होइन, दिनुहोस् नवीन बुवा हो कि
फर्स्ट कमेन्ट हान्ने मेरो डेली हेर्ने। अरू के
बाबुलाई आयो नि, तिनको भिडियो ल्याइसक्यो।
अनि
ल्याएँ मैले 10 रुपियाँ दिए पनि ल्याइसकेँ। 10 रुपियाँ दिन्छु गाइस। म त विदेशबाट आएर अलि दिन्छु, तर के भने पैसा छैन गाइस, त्यही हो। अहिले चाहिँ 10 रुपियाँ दिएँ।
हाम्रो बाइक किन्ने मिस्त्रीलाई देखाइदियो त।
बल्ल बल्ल त पैसा कमाउन जाँदैछु।
हाम्रो
गाइस बागुला चाहिँ हामीले एउटा साथीलाई बोलाएको थियौँ है गाउँको। त्यो गाउँको साथीलाई बोलाएर चाहिँ हामी मेरो दिदीको घर जाँदैछौँ है। झुप्री हो, झुप्री के बिचुवार हो। त्यो के झिल्के झिल्के बस। त्यो म अब दिदीको घरमा गएर देखाउँछु ल। ए दिदीलाई पनि भेटिसक्यौँ।
भाइ
यहीमा है टेलरमा हो काम गर्ने सिक्ने।
खै भाइ बोर्डिङ।
हाई,
म चाहिँ अब दिदीलाई भेटिसकेँ पछि है बाँकीको भिडियो चाहिँ के भन्छस्? सब्सक्राइब।
राम्रोसँग गएस्, सब्सक्राइब गरिदिनु मेरो भाइको युट्युब भिडियोमा, सबैजनाले माया गरिदिनु होला।
हस् हस्।
मेरो भाइ विदेश जाँदैछ, राम्रोसँग गएस्, त्यही हो, अरू त के भन्ने।
अँ गाइस घर को को हुन्छ
मम्मी बुवा आउन साँझ भएको भन्दा।
हो? ल गाइस म चाहिँ बाँकी भिडियो पछि देखाउँछु ल। दाइसँग भेट भएपछि टोपी झिक्नु नि त यार।
किन्ने किन्ने गाडी
दाइसँग
होइन किन्ने हो कि उसले किन्ने नै भनेर आयो यार, कस्तो कुरा हो।
बाइक चाहिँ अब हेर विचार हुँदै गाइस।
बाइक बिक्री हुन लागिसकेको छ।
बिक्रीको यिनले भयो भयो नत्र फेरि सिधै घर जान्छ।
हामीले धेरै दिन भयो भिडियो बनाएको है, हिजोदेखि।
हाम्रो चाहिँ मास्टर साहब आइसक्नु भयो है।
ल हामीले बाइक बिक्री गर्दैछौँ, यहाँलाई देखाइ।
ए उहाँ हो मेरो रानीलाई लग्ने है।
भिडियो युट्युब च्यानल हाम्रो कति सब्सक्राइब पुगिसक्यो।
नवीन जापान
मेड इन जापान हो उसलाई थाहा छ।
तपाईँको मामा उहाँ हो होइन?
बागदुल्लाको भाइरल मान्छे यता।
मैले उहाँ 10 रुपियाँ दिइसकेको छु बिहान।
अनि
बाइक चाहिँ खै यो यार कस्तो राम्रो लाग्छ मलाई।
बेचौँ के छ, ठिक छ नि?
अनि के हो गर्ने कुरो होइन, नत्र फेरि त्यहाँ वेटिङमा हुनुहुन्छ मेरो चाहिँ।
कागज वकिललाई खोज्न जानुपर्ने भयो अब।
औ केटाहरूलाई भने फोन आइहाल्छ
वकिललाई के कति नानी
ल गाइज बाइक चाहिँ यहाँलाई बेचेँ है, राम्रोसँग चलाउन ल अघि नै।
हेर
ए है ल बाइक चाहिँ बेच्यो गाइज, पैसा चाहिँ खातामा आइसक्यो है, क्यास पैसा चाहिँ मैले देखाउन सकेन, टक्क खातामा आइसक्यो। हामी चाहिँ तुलसीपुर जान लाग्यौँ है। ल हे गाइज हामी चाहिँ बाइक बेचेर पनि बाइक पास दिनको लागि हामी चाहिँ घोराई तुलसीपुर दाङ पुगेछौँ है। दाइ म उताबाट दुईवटा आउँदैछन्। सो बाइकलाई पास दिने मान्छे चाहिँ आउनु भएको छैन, उहाँ चाहिँ विविध कारणले गर्दा केही दिनपछि आउनुहुन्छ। सो म चाहिँ जाँदैछु किनकि भोलि नआउने भए 7 बजे तुरुन्त तुलसीपुर पुग्नु पर्नेछ गाइस। सो उता बोर्ड खेल्दै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ उताबाट। सबले सब्सक्राइब गरौँ है गाइस। अब चाहिँ म बाइक यसो राइट साइड हान्छु, सो तुलसीपुर गएपछि देखाउँछु ल। गाइस घोरा यातायात आइसक्यो है, हामी चाहिँ 2 घन्टाभित्रमा 2.5 घन्टामा आयो होला सायद। यति भाग्यो है सबैलाई सरी मेरो आफन्तहरू सबैलाई। म चाहिँ यहाँ घोरा बाइक पास गर्न आयो है, गाली नगर्नु होला, यो भिडियो चाहिँ भोलि आउँछ। सो यही हो, त्यो नि गाह्रो छ गाह्रो छ, मजाले पास गर्ने देखाउँछु है। गाइस घोराई आयो है, घोराई हामी चाहिँ बस भेटाउनको लागि जाँदैछौँ गाइस। यसो घोराइमा को को हुनुहुन्छ यसो सदा दिनु पऱ्यो गाइस, यसो कमेन्ट हान्नु पऱ्यो। हाम्रो चाहिँ पुरा फुल स्पिडमा हिँड्दैछ हाम्रो गाडी चाहिँ। सो म चाहिँ गाइस भालुबाङ गएपछि देखाउँछु है, अहिले चाहिँ घोराई आयो। सो अब गाडीमा चढेपछि भालुबाङ पुगेपछि देखाउँछु ल गाइस। ओके हुनुहुन्छ मसँग हुनुहुन्छ है मास्टर साहब, @मास्टर साहब /01।
I'm driver आजको ड्राइभर हो गाइस होइन।
यो भ्लग चाहिँ भोलि आउँछ गाइस, आज है बनाएको चाहिँ 4 गते, तर अपलोड चाहिँ भोलि 5 गते 6:30 बजे, 5:30 बजे, सरी 5:30 बजे अपलोड हुन्छ गाइस। सो हामीले चाहिँ देख्न सकिन्छ यो घोराई बजार हो यसरी। हेलो गाइस, ल गाइस हाम्रो अगाडिको बाइकमा यस्तो है, मैले बेचिसकेँ, नानीलाई बेचिसकेँ, जाडो भयो गाइस, जाडो भयो। हामी जाँदैछौँ है गाइस भालुबाङको लागि। फाइनल्ली गाइज यहाँबाट भेटेको छ है, भालुबाङबाट छुटेको गाडी
हेलो
यहाँबाट छुटेको छ। दाइलाई धेरै धेरै धन्यवाद है, दाइलाई धेरै धेरै धन्यवाद छ मेरो दाइलाई।
अब सेभ जर्नी भाइ यार।
दाइले बहुत दुःख गर्नु गाइज, दाइको लागि एक सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है दाइको च्यानलमा। त्यही हो
मुख चाहिँ ढोङ यार। अब
बेबी, यो तिम्रो लागि ल। ए लास्टै दुःख भयो यार आज त, यस्तो खुट्टा दुख्यो नि मा पुरा हुन्छ नि। लो झन् दाइलाई कस्तो भयो होला कि यसो।
ड्राइभरलाई
सबले मास्टर साहबलाई सब्सक्राइब गरौँ है, उहाँ त एक नम्बर राइडर हो। बिस्तारै जानु ल दाइ, अहिले चाहिँ बिस्तारै जानु ल, भालुवाङ पुग्दा बित्तिकै कल गर्न ल।
हुन्छ
सो राम्रोसँग जान ल।
कस्तो आउँछ कि मान्छेहरू देखिन त।
त्यही हो, मेरो देखिआयो त हेर्नु
तिम्रो कति क्लियर छ, कति क्लियर म
हो गाइज। म जाने बस्ने उतै हो है पारीको, त्यही हो। लास्टै दुःख भयो गाइज। तुलसीपुरबाट बस बल्ल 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 भेटायो, तुलसीपुरबाट हिँडेको छोडेर बल्ल बल्ल भेटायो। यत्रो होटेलमा आएर बसेर रहेछ कि खै त्यो भक्त दाई खै कहाँ हरायो थाहा छैन, भक्त दाईलाई खोज्नु पऱ्यो अब। तर महाप्रभुले मलाई पर्खेन गाइज, आज चाहिँ 20 मिनट पनि पर्खेन मलाई, ठिकै छ।
यो लास्ट यहाँ सूत्र आइसकेँ। भाइको बाइकको सबै काम सकाएर
तर कृष्ण दाई भाषी पर्खिनुहुन्थ्यो, कृष्ण दाई मेरो दाई, तपाईँलाई धेरै छ।
आयो।
रेशम दाईलाई चाहिँ धेरै धेरै धन्यवाद है फर्स्ट अफ अल चाहिँ, अनि सानो दाई अनिल सबलाई धन्यवाद भन्छु है।
भाइले ल्याएर छोडिदियो। भाइ जाने गाडी यता छ। ल भाइ अब सेफ जर्नी होइन।
ल दाई, ल दाई,
ल अब ट्याक्कै यहाँबाट बिदा हुने कुरो छ त्यो भाइ। अब भाइ चाहिँ अब होटेलमा खाना साना खाएर गएर
तपाईँसँग राम्रोसँग जानु ल। गाई म चाहिँ बसमा चढेर मेरो सिट देखाउँछु ल। हामी चाहिँ भक्त दाईको गाडीमा है, मेरो सिट काटेको नि, टिकट छैन गरेर यहाँ, मेरो सिट कुनो ट्याक्क लाएर मिलाइहालौँ त। ल गाई म जान्छ गाडी यो, यही हो नि। ए गाइस मेरो सिट चाहिँ टक्क लाएर है। कसको यो फोन? ल छिटो आउनु न अनि। यो मेरो सिट हो, देख्नुभयो नि को? न त्यो त हुँदैन है। 3 दिन अगाडि सिट काटेको, उहाँबाट यो बाइकमा आएर यहाँ आएर बस भेटाएको मैले, त्यसो चाहिँ हुँदैन ल। ल तपाईँको टिकट देखाउनु त ल, देखाउनु त ल। गाइस बिहान पख भइसक्यो ल, यसो भिड हेरौँ है, सबलाई गुड मर्निङ छ है। अब चाहिँ काठमाडौँ आउनु लागिसक्यो है गाइस, यस्तो छ है, यस्तो बबाल छ। म चाहिँ टक्क काठमाडौँ गएपछि देखाउँछु ल बाँकीको भिडियो चाहिँ। बबाल छ, बबाल बबाल तरिकाले। आज त धेरै ढिला भयो है, 12 बजिसक्यो, काठमाडौँ पुगेको छैन अझै, 1 बजीसम्म पुगिन्छ होला सायद। म काठमाडौँ गएर देखाउँछु ल बाँकीको भिडियो। Bye bye guys. म चाहिँ गाइस रुममा पनि आइसकेँ, टक्क लाएर रुम देख्न सक्नुहुन्छ, हाम्रो रुम चाहिँ यस्तो छ है, भर्खर आएको। अहिले चाहिँ 1:30 भयो होला होइन। रुममा आइसकेँ, रुममा आएर पनि खानासाना चाहिँ छैन, मैले चाहिँ यहाँ ल्याएको छु, चटपटे ल्याएको छु, अब बनाउँछु होइन, यो चटपटे बनाएर खान्छु टक्क लाएर। अनि त्यसपछि चाहिँ रेस्ट गर्नुपर्ने छ, भोलि चाहिँ जानुपर्ने छ गाइस। कहाँ कहाँ जान्छु भनेपछि म तपाईँलाई सब देखाउँछु। सो आजको भिडियो चाहिँ यतिसम्मलाई। जसले पनि मेरो भिडियो मनैदेखि हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद है। जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, बेल आइकनलाई पनि दबाउनुहोस् कि मैले हाल्दा भिडियो तपाईँको सामु आइपुगोस्। सो आजको भिडियो चाहिँ यतिसम्मलाई। Thanks for watching guys.